Messi is better than Ronaldo.
लगाइज यहाँ हुँदैछ पुरै दुईजनाको मात्रै भए पनि। हाम्रो डिनर चाहिँ यस्तो छ supper. Hello guys, good evening guys, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अब तपाईँहरू सबैजना सन्चै होला। New day new life new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। आज म छोरा चाहिँ यहाँ फुटबल ग्राउन्डमा फुटबल खेल्नको लागि घरबाट निक्लि पनि सक्यौँ। अब हामी पनि जाँदैछौँ फुटबल खेल्नलाई। हातमा चाहिँ पानीको बोतल। घाम चाहिँ 6:15 बजे पनि कडा खालको लागिरहेछ। अब हामीहरू सिधै यही बाटो हुँदै जानुपर्ने हुन्छ फुटबल ग्राउन्डसम्म। खै छोराको साथीहरू कोही पनि आएको छैन त।
बोलाइहाल्छु, बोलाउँछु।
को बेन्सनहरूलाई? यता हेर्नु त, कसको जर्सी लगाएको छोराले? मेसीको? लुजर मेसीको जर्सी लगाएको बाबुले।
रोनाल्डो पनि त वर्ल्ड कप हार्यो,
तर फाइनलमा हारेको नि त होइन मेसीले त।
किनभने Messi is better than Ronaldo.
लगाइछु हामी हाम्रो घर छेउकोमा बस्ने कुकुर पनि आउँदैछ हामीसँगै। यो कुकुर चाहिँ जहिले हाम्रो घरको यता प्यासेजतिर बस्छ। त पनि आएको हामीसँग आइज फुटबल हेर्नलाई, नखेले पनि। आज हाम्रो छोराको फुटबल रचितको फुटबल हेर्नु कस्तो हुन्छ।
बाबा,
हजुर
Messi is better than Ronaldo.
Okay okay, ल स्टे ट्युन गाइस। अब हामीहरू चाहिँ खेल्छौँ। हामी होइन छोरा खेल्नुहुन्छ फुटबल, म चाहिँ हेर्छु यहाँ बसेर।
बेन्चमा
लगाइ छोरा चाहिँ यहाँ यो घरमा जानुभएको थियो साथी बोलाउनलाई, तर साथी चाहिँ रहेनछ, बजार गएको रहेछ होइन।
अनि अर्को घरमा
अब के गर्ने भन्नु?
खेल्छु अरे। त्यो दाइहरूसँग खेलौँ।
त्यो दाइहरू छ, त्यो दाइहरू त ठुल्ठुलो छ हौ। यहाँ चाहिँ ठुल्ठुलो भाइहरू फुटबल खेल्दैछ। बाबुको एज लिमिटभन्दा एकदम ठुल्ठुलो खालको साथीहरू चाहिँ।
एज लिमिट भन्दा होइन, सपना भन्दा लिमिट।
तपाईँभन्दा ठुल्ठुलो हो नि त यो सब भाइहरू त।
भर्खर त दाइहरू त 10, 11।
त्यही त नि, भाइहरू दाइहरू चाहिँ अलिक ठुल्ठुलो छ। त्यही भएर तपाईँको साथीहरू चाहिँ आएको छैन, अब त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ।
आज अलमोन दाइ आउनुभएको छैन?
ऊ पनिस त आएको छ त यहाँ, पनिस त खेल्दैछ त बुढी।
तर अलमोन दाइ खेलौँ दाइहरू
गाइस ल हामीहरू चाहिँ यहाँ पानीको बोतल ल्याउनुको कारण चाहिँ गर्मी छ एकदम, त्यही भएर पानी लिएर आएको। हजुर
भनिदिनु न, म पनि खेल्छु भनेर।
कहाँ त्यो ठुल्ठुलो दाइहरूसँग नखेल्नु, खुट्टामा हान्छ ओर्छ घाउ हुन्छ। ल साथीलाई पर्खिनुपर्छ ल,
होइन नै, यति धेरै को पर्खिन्छ?
नखेल्नु त्यहाँ हेर्नु त सबैजना ठुल्ठुलो मात्रै छ, छिप्पिएको छ सबैजना।
खेलौँ न भने तर पनि खेलौँ न त। ए
अहिले साथीलाई पर्खिन खेल्नु ल। ओके आइहाल्छ नि, वेट गर्नु न।
आउँदै आउनु न, को आउँछ?
त्यो त्रिसल अनि के अरे यो अर्को नाम
आम्मा,
के नाम अर्कोको बेन्सन।
ऊ त बेलु त राति आउँछ।
राति
अस्ति पनि त राति नै गएको।
कति 6 बजिसक्यो अहिले भनेपछि कति बजी आउँछ? अब 10 मिनट वेट गर्नु नि।
ऊ हामीहरू अस्ति हामीहरू कति बजे गएको थियौँ?
अँध्यारो अहिले त 7:30 बजी मात्रै अँध्यारो हुन्छ बाबु, 7 बजी मात्रै अँध्यारो हुन्छ।
को हो बाबा?
अँध्यारो हुन्छ क्या, रात पर्छ भनेको क्या, अहिले रात पर्दैन नि त, वेट गर्नुपर्छ तबसम्म। लगाइस मेरो घरमा 6:34 भइसक्यो। यो बिचरा बाबुको साथी नआएर छोरा चाहिँ निराश भइसक्यो। ग्यास लिनु गएको अरे बाबुको साथी चाहिँ उसको बाबासँग। आज ग्यास आएको छ क्या, त्रिशक्तिको ग्यास पुरै ऊ पर होलसेलमा। ग्यास लिनु गएको अरे छोराको साथी उसको बाबासँग आएन अहिलेसम्म पनि। यो मेरो हातमा चाहिँ छ घरबाट ल्याएको छुर्पी, अब यसलाई म खान्छु। लगाइ यस्तो छ है यतातिरको वरिपरिको नजारा चाहिँ। यता तलतिर छ चिया बगान। घाम डुब्न ए सरी घाम डुब्न लागेको छ, त्यही भएर दामी देखिरहेछ सिन चाहिँ। यतातिर फेरि छुट्टै छ दामी फेरि सिन, रातो रातो भएछ। वरिपरिको नजारा चाहिँ यस्तो छ गाइस। गाइस अब बाबु आज खेल्नु पाउनु छ कि हुन्न हो, तपाईँहरूले अब पछिको भिडियोमा देख्नुहुन्छ है भ्लगमा। ल गाइस फाइनली छोराले उसको फुटबल खेल्ने साथी चाहिँ पाइसकेको छ। ल खेल्ने लु अब दुईजना, दुईवटा फुटबल भयो त हौ बाबुहरूको त, दुईजनाको दुईवटा फुटबल भयो। अब एउटा फुटबल राखेर एउटा फुटबल खेल्ने है। ल यो राख्ने, अब यो पुरानो फुटबल राख्ने, नयाँ खेल्ने। ल अहिले के त यता आएर खेल्नु नि, यता त्यता त ठुल्ठुलो दादाहरू खेल्छ, त्यता आएर खेल्ने दुईजना, ऊ पास पास खेल्ने। अघिसम्म चाहिँ छोरा पुरा बिचरा रोएर बसिरहेको थियो यो भाइलाई पर्खेर, अहिले आयो बल्ल हाँस्दैछ। खेल्ने खेल्ने मजाले खेल्ने।
लगाइ चाहिँ बाबुहरूको चाहिँ धमाकेदार हुँदैछ, ऊ पुरै छक्काइबाजी गेम हुँदैछ पुरै, दुईजनाको मात्रै भए पनि। ल ल गोल यता गयो, आउट भयो, ल बिस्तारै जाने, उता गाडी आउँछ। लगाइ चाहिँ अहिले घडीमा चाहिँ झमक्कै कति बजिसक्यो, 6:50 भइसक्यो, रात पर्ने बेला भइसक्यो। तर अहिलेको वेदर चाहिँ अहिलेको के अरे सरी के अरे अहिलेको मौसम त्यही वेदर चाहिँ ढिलो रात पर्ने खालको छ, चाँडो रात पर्दैन। जाडो महिना हो भने चाहिँ 5 बजे यतिखेर चाहिँ झमक्कै हुन्छ, तर गर्मी महिनामा अहिले 7 बजीसम्म पनि उज्यालै छ गाइस। गाइस अब 7 बज्न 1 मिनट मात्रै बाँकी छ। बाबु चाहिँ आज भयो अरे होइन आजको गेम चाहिँ। ल भाइलाई बाई बाई भनिदिनु, भाइलाई घरसम्म पुऱ्याउनु पऱ्यो नि त। ल
बाई बाई।
ल भाइको घरको गेटसम्म पुऱ्याउनु आउनु जाऊँ, पुऱ्याउनु पऱ्यो नि त त्यो पनि।
उता त हो।
त यहाँ बस्दै गर्नु ल, बिस्तारै जाने, बिस्तारै बिस्तारै। गाडी आयो भाइ, गाडी आयो, एकछिन वेट गर्ने, बाइक आयो, वेट गर्ने। ल साथी, बाबुको साथीलाई चाहिँ यता छोडिदिएको हामीले चाहिँ उसको घरसम्म। ल पुग्यो बाबुको साथी पनि। हामी चाहिँ अब जान्छौँ। ल कस्तो भयो त बाबु आजको म्याच? भोलि आउनु कि नआउने?
आउने।
अनि आएर साथी भेटेन भने रहेछ रुने कि नरुने?
कहिले?
अहिले अघि मैले खिच्नै भुलेँ। यता हेर्दा खै पसिना देखाउनु त एकचोटि, यता हेर्नु, यता हेर्नु न, पसिना देखाउनु न। आमा बिचराको पसिना हेर्नु, लत्रै बाबु गएर सावर गर्नुपर्छ है।
नुहाउनु।
अनि यस्तो पसिना आएपछि नुहाउँदैन त छोरा।
हात खुट्टा मात्रै धुन्छु।
ल गाइस अहिले ठ्याक्कै मेरो घडीमा 7 पनि बजिसक्यो। अघि हामीहरू 8:15तिर आएको थियौँ, 45 मिनट जति जस वेट गर्दा गर्दा बाबुले धेरै त खेल्नु पाएन, त्यो 15 मिनट जति खेल्नु पाएँ। त्यो पनि बाबुको एक्सर्साइज चाहिँ फुल भयो होइन आजको लागि चाहिँ, हो कि बाबु? ल ल फुटबल त्यही त, अब भोलि आउँछौँ फेरि होइन, बिस्तारै बिस्तारै।
फुटबल।
ल ल गाइस आजको भिडियो हामीहरू चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। I think you'll enjoy my video होइन छोरा?
बस सर्ट भिडियो भएछ यो।
ठिकै भयो यतिको, मैले अहिले अलिअलि क्लिप खिचेको छु नि त, हो कि भन्नु त।
तर यो धेरै सानो भएको।
अब हामीहरू घर गएर इन्ड गर्छौँ त्यसो भए, ओके? ल गाइस अब अहिले इन्ड गर्दिनँ, म घर गएर गर्छु। हेर्नु म बोकिदिन्छु, साह्रै ढिलो भयो।
सुन्नु, म के जाने।
खेल्दै जाने, फोहोर छ, फोहोर बाटोभरि फोहोर छ। ठिक
Messi is better than Ronaldo.
Never.
Ronaldo is Ronaldo. Messi.
ल स्टे ट्युन गाइस। ल गाइस चाहिँ हामीले चाहिँ बाटोमा नामुलाई पनि भेटिसकेको छौँ। छोरा चाहिँ पुरा गफ हान्दै हुन्छ मामुलाई। बाबुलाई अब नुहाइदिनुपर्छ, एकदम पसिना छ हेर्नु त अनुहारभरि, यति डेन्जर पसिना आएको छ कि पसिना। 15 मिनट जति गेम खेल्यो कि तर पसिना चाहिँ लास्टै आयो बिचरालाई। वेट गर उसले आधी घन्टाभन्दा धेरै त्रिसललाई। बेन्सन त यहाँ रहेनछ अहिले। लगाइछु उता परतिर चाहिँ बबाल देखिएछ सिन चाहिँ, हेर्नु त। लगाइस यहाँ बाबुले चाहिँ खुट्टा धुँदै हुन्छ, अघि खुट्टाभरि माटो लगाएको थियो नि त साथी आएन भनेर, त्यही भएर खुट्टा धुँदैछ। अब एकछिन रेस्ट गर्छ, त्यसपछि हामीहरू छिर्छौँ सावरको लागि। ल गाइस आजको हाम्रो डिनर चाहिँ यस्तो छ, सप्पर। यहाँ बाबु चाहिँ खाँदै हुन्छ। कस्तो छ सर? के अरे के फ्राई राइस विथ चिकन कस्तो छ? मिठो छ?